हिजोको दिनहरूमा यिनीहरू नै थिए नेपो किड्स, नेपो किड्स भन्दै नेपो किड्सहरूको खेदो खन्ने, विरोध गर्ने। तर आज यिनीहरू नै कुनै पार्टीको एउटा निर्णायक भूमिकामा पुगिसकेपछि संविधानले व्यवस्था गरेको समानुपातिक कोटामा धनाढ्यका छोरा, व्यापारी, नामदाम कमाइसकेका व्यक्तिहरूलाई भर्ना गरिरहेका छन्। समानुपातिकको मर्म र अर्थ यिनीहरूले नबुझेका हुन् कि यिनीहरूको मनोमानी हो त यो? हुन त हिजोका दिनहरूमा अन्य पार्टीहरूमा पनि यो समस्या नदेखिएको होइन, तर यो किसिमको चरम मनोमानी भने त्यहाँ पनि देखिएको थिएन। के समानुपातिकको मर्म त्यही हो त? संविधानको व्यवस्थालाई हेर्ने हो भने त सीमान्तकृत, अल्पसंख्यक, पिछडिएका वर्ग, साथसाथै जसले सरकारमा सामान्य पहुँचसम्म राख्न सक्दैन त्यस्तो मान्छेहरूको लागि गरिएको एउटा व्यवस्था होइन यो समानुपातिक कोटा। व्यापारीलाई ल्याएर भर्ना गर्ने, उद्योगपतिको छोरालाई ल्याएर भर्ना गर्ने, कलाकारलाई ल्याएर भर्ना गर्ने, यही हो त समानुपातिकको मर्म? के भन्नुहुन्छ तपाईँ, यो सही हो? रास्वपाले गरेको यो जुन मनोमानी छ यसलाई कसरी लिनुहुन्छ तपाईँले? कमेन्टमा लेख्नुहोला।